नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। बाढी पहिरोका कारण देशभर 49 जनाको मृत्यु, 40 बेपत्ता। पहिरोमा पुरिएर पाँचथरमा आमा छोरीको मृत्यु, 3 जना भागेर बाँच्न सफल। वर्षाले पूर्वी पहाडका सडक अवरुद्ध, हेवा खोलाको बेली ब्रिज पनि बगायो। सप्तकोशीमा पानीको सतह बढ्यो, सबै ढोका खुल्ला। र हिउँमा फँसेका एक विदेशी सहित 4 पर्यटकको उद्धार।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग धरान 15 चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025532420, 9842041053, 9817357133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
अब समाचार विस्तारमा। दुई दिनदेखिको लगातारको वर्षाका कारण भएका विपदका घटनामा देशभर अहिलेसम्म 49 जनाको मृत्यु भएको छ। त्यसमध्ये उपत्यकाका भक्तपुर, ललितपुर र काठमाडौँमा मात्रै 32 जनाले ज्यान गुमाएका छन्। नेपाल प्रहरीका सहप्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीका अनुसार विपदका घटनामा परेर हालसम्म 34 जना घाइते भएका छन् तथा 40 जना सम्पर्कविहीन भएका छन्। उनले देशभरिमा 44 स्थानमा मुख्य राजमार्ग अवरुद्ध भएको पनि जानकारी दिए। प्रहरीले सबै निकायको समन्वयमा उद्धार कार्य जारी राखेको छ। अहिलेसम्म 1000 भन्दा बढीको उद्धार गरिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरमा मात्रै विपदका घटनाबाट 17 जना घाइते तथा 12 जना बेपत्ता भएका छन्। सशस्त्र प्रहरी बलले आपतकालीन उद्धारका लागि हटलाइन नम्बर 1114मा सम्पर्क गर्न आग्रह गरेको छ। पाँचथरमा पहिरोमा पुरिएर आमा छोरीको मृत्यु भएको छ। निरन्तरको वर्षाका कारण खसेको पहिरोमा परी पुरिँदा फिदिम नगरपालिका 4 चिसापानी स्थित घरमा बस्दै आएका फिदिम नगरपालिका 12 का 25 वर्षीय सपना शेर्पा र उनकी छोरी 5 वर्षीय डोल्माको मृत्यु भएको हो। उनीहरूसँगै रहेका अन्य 3 जना भने भागेर बाँच्न सफल भएका छन्। पहिरोमा परी आज बिहान 3:45तिर दुवैजनाको मृत्यु भएको हो। मृतकहरूको शव स्थानीयवासीको सहयोगमा प्रहरीले पहिरोबाट निकालेको छ। पहिरोले यहाँ रहेको नेपाल आदिवासी जनजाति महासंघको भवन पनि पुरेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। निरन्तरको वर्षाले गैराती अरुण गाउँपालिका 4 माङसुवा र ओदाने स्थित हिले भोजपुर मध्य पहाडी राजमार्गमा पहिरो जाँदा सडक अवरुद्ध भएको छ। रुख, ढुङ्गा, माटो, लेदो सहितको पहिरो जाँदा 5 किलोमिटर सडक अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक दीपक श्रेष्ठले अवरोध सडक सञ्चालन गर्न स्थानीय पालिकासँग समन्वय गरी पहिरो पन्छ्याउने काम भइरहेको बताए। भोजपुरको पश्चिम टेम्केमयङ गाउँपालिका 2 श्रीदली स्थित भोजपुर खोटाङ पुष्पलाल मध्य पहाडी लोकमार्गमा वर्षासँगै पहिरो जाँदा सडक अवरुद्ध भएको छ। वर्षाले जिल्ला ट्राफिक कार्यालयको भान्साघर कार्यालय र ब्यारेक जोखिममा पारेपछि कार्यालय नजिक बसोबासको व्यवस्था मिलाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पहिरोले अरुण 3 का नेत्रबहादुर बस्नेत, भोजपुर नगरपालिका 4 का चन्द्रकला श्रेष्ठ र भोजपुर 5 का भीमबहादुर दाहालको घरमा पूर्ण रूपमा क्षति भएको बताएको छ भने भोजपुर 4 का हरिबहादुर खड्काको गोठमा क्षति भएको छ। अविरल वर्षापछि हेवा खोलामा आएको बाढीले मेची राजमार्ग अन्तर्गतको बेली ब्रिज बगाएको छ। फिदिम नगरपालिका 4 का वडाध्यक्ष उपेन्द्र लावतीले हेवा खोलामा आएको बाढीले बेली ब्रिज बगाएको जानकारी दिए। उनका अनुसार बाढीले हिलिहाङ गाउँपालिकातर्फको पर्खाल भत्काएपछि बेली ब्रिज बगाएको हो। गत वर्षको असार 2 गते आएको बाढीले यहाँ रहेको पुल बगाएपछि यहाँ बेली ब्रिज निर्माण गरिएको थियो। बेली ब्रिज बगाएपछि मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। सडक अवरुद्ध भएपछि पाँचथरको हिलिहाङ र याङबरक गाउँपालिका तथा ताप्लेजुङ जिल्लाको सडक सञ्जाल विच्छेद भएको छ। त्यसैगरी मेची राजमार्ग अन्तर्गत इलामको गोलाखर्क राजदुवाली सडक खण्ड अवरुद्ध भएको छ। निरन्तरको वर्षाका कारण इलाम नगरपालिका 9 स्थित माइखोलामा सडकमाथिबाट ग्याबिन जालीसहितको पहिरो झरेपछि सडक अवरुद्ध भएको हो। सडक खण्ड अवरुद्ध भएपछि इलामसहित पाँचथर, ताप्लेजुङ र झापा जाने सवारी साधन र यात्रु प्रभावित भएका छन्। निरन्तर वर्षा भएसँगै सप्तकोशी नदीको जलसतह बढेको छ। जलसतहमा भएको वृद्धिलाई दृष्टिगत गरी अहिले कोशी ब्यारेजका सबै 56 वटै ढोका खोलिएका छन्। आज दिउँसो 5 लाख भन्दा बढी क्युसेक प्रति सेकेन्ड जलसतह मापन गरिएको थियो। नदीमा निरन्तर जलस्तर अनुगमन भइरहेको छ। पानीको सतह निरन्तर बढेपछि कोशी ब्यारेजमा जोखिमको संकेत देखिन थालेको सुनसरी जिल्ला प्रमुख अधिकारी रामचन्द्र तिवारीले जानकारी दिए। सप्तकोशी जलमापन केन्द्रले जलसतह जोखिम बिन्दुभन्दा माथि पुगेको बताएको छ। नदीको भेल उदयपुर र सुनसरीका केही क्षेत्रमा पस्ने जोखिम बढेको छ। तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन प्रमुख अधिकारी तिवारीले आग्रह गरे। निरन्तरको भारी वर्षाका कारण हवाई उडान प्रभावित भएको छ। मौसममा आएको खराबीका कारण हिजो साँझ 7 बजेदेखि स्थगित गरिएको आन्तरिकतर्फ उडान अहिलेसम्म खुलेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार आन्तरिक उडान अहिलेसम्म खुलेको छैन भने अन्तर्राष्ट्रियतर्फको उडान भने सञ्चालन भइरहेको छ। वर्षाका कारण भिजिबिलिटी कमजोर हुँदा शुक्रबार पनि आन्तरिकतर्फ धेरैजसो उडान रद्द भएको थियो। हिजो अन्तर्राष्ट्रियतर्फ 2 विमान होल्ड हुनुका साथै धेरै उडान डिले भएका थिए। सगरमाथा क्षेत्रको हिउँमा फँसेका एक विदेशीसहित 4 जना पर्यटकको उद्धार गरिएको छ। उद्धार हुनेमा सिङ्गापुरका नागरिक 74 वर्षीय लिन चुन हेङ, ओखलढुङ्गा खिजीदेम्बा गाउँपालिका 7 का 45 वर्षीय कृष्णराज गुरुङ, सुनसरीको धरान उपमहानगरपालिका 11 का 64 वर्षीय भीमबहादुर गुरुङ र सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 4 का 22 वर्षीय विपन तामाङ रहेका छन्। शुक्रबार ती पर्यटकहरू सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 4 खुम्बिलामा बाटो भुली अलपत्र परेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेका अनुसार उनीहरूको उद्धारका लागि प्रहरी र स्थानीय परिचालन भएका थिए। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। बाढी पहिरोका कारण देशभर 49 जनाको मृत्यु, 40 बेपत्ता। पहिरोमा पुरिएर पाँचथरमा आमा छोरीको मृत्यु, 3 जना भागेर बाँच्न सफल। वर्षाले पूर्वी पहाडका सडक अवरुद्ध, हेवा खोलाको बेली ब्रिज पनि बगायो। सप्तकोशीमा पानीको सतह बढ्यो, सबै ढोका खुल्ला। र हिउँमा फँसेका एक विदेशीसहित 4 पर्यटकको उद्धार। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।